अहिले घरि पहाडमा स्पोर्ट्सको नाममा ग्याम्लिङ प्रमोट भइरहेको बेलामा कतिपय फुटबल कमिटीले, भलिबल कमिटीले स्पोर्ट्सको नाममा गाउँ गाउँ जुवा भित्राइरहेको बेलामा र साथसाथै कतिपय राजनैतिक दलहरूले स्पोर्ट्सलाई देखाएर, मेलालाई देखाएर जुवाद्वारा नसा नसा युवाहरूको नसा नसामा जुवा भरेर जुवाद्वारा पार्टी फन्ड इलेक्सन लड्नको निम्ति पार्टी फन्ड उठाइरहेको बेलामा अस्तिको दिन मात्रै हामीले राज्यसभामा हाम्रो पहाडको स्पोर्ट्स डेभलपमेन्टको लागि एउटा राम्रो कुरा सुन्न पायौँ। हाम्रो पहाडको माननीय राज्यसभा सांसद हर्षवर्धन सरले हाम्रो पहाडको स्पोर्ट्स डेभलपमेन्टको लागि र स्पोर्ट्सम्यानको लागि तीनवटा इन्टग्रेटेड स्पोर्ट्स सेन्टर पहाडको दार्जिलिङ, कालिम्पोङ अनि खरसाङमा साथसाथै एउटा ट्रेनिङ सेन्टर या ट्रेनिङ सेन्टर मिरिकको निम्ति उहाँले राज्यसभामा डिमान्ड गर्नुभयो। अहिले घरि जुन हाम्रो पहाडको स्पोर्ट्सको स्पिरिटलाई मार्दै गरेको बेलामा राजनैतिक दलहरूले, कतिपय फुटबल कमिटीहरूले यसलाई धन्दा बनाएको बेलामा यस्तो खालको स्टेप्स उहाँहरूले लिनु या स्टेप्स उहाँले राज्यसभामा डिमान्ड गर्नु भनेको हाम्रो पहाडको स्पोर्ट्स डेभलपमेन्टको निम्ति र स्पोर्ट्सको निम्ति एउटा पोजिटिभ कुरा हो। यसर्थ हामी कन्सर्न युथ अफ हिल्स उहाँलाई यस कामको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले कन्सर्न युथ अफ हिल्सले विगत 3 वर्षदेखि अगाडिदेखि नै भन्दै आएको छ, यो ग्याम्लिङलाई हाम्रो पहाडमा बन्द गर्नुपर्छ, यसले हाम्रो पहाडको कल्चरलाई बिगार्छ, यसले हाम्रो पहाडमा नेगेटिभ इम्प्याक्ट पार्छ, समाजमा नेगेटिभ इम्प्याक्ट पार्छ भनेर हामीले भनिरहेको छौँ। र हामीले 3 वर्षदेखिको यता नै हामीले हेऱ्यौँ भने यो जुन प्लट हेऱ्यौँ भने, ग्राफ हेऱ्यौँ भने एकदमै सार्पली इन्क्रिज भएर गएको छ। यो हौसीको कल्चर, यो डाइसको कल्चर, यो स्पोर्ट्सको नाममा पहिला त मेलामा हुन्थ्यो, अहिले फुटबलमा भइसकेको छ। एकदमै ज्यादा पार्टी फन्डले, पार्टीको क्याडरहरूले होइन, स्पोर्ट्सको नाममा, फुटबलको नाममा पार्टी फन्ड उठाउने काम र अहिले भलिबलमा पनि सरेको रहेछ। योले हाम्रो पहाडको एउटा स्पोर्ट्सम्यानलाई मार्दैछ। हामीले यो कुरो लिएर प्रशासनलाई बारम्बार भनिसकेका छौँ, प्रशासनलाई लेखेर दिइसकेको छ, तर प्रशासन चुप छ। यही कारणले प्रशासन चुप हुनु नै भनेको ती पार्टी फन्ड उठाउने क्याडरहरूलाई, त्यो पार्टीहरूलाई, साथसाथै स्पोर्ट्सको नाममा धन्दा बनाएर घर चलाउने फुटबल कमिटीलाई, भलिबल कमिटीलाई प्रोत्साहन मिल्दैछ। यसर्थ यसले हाम्रो समाजलाई नेगेटिभ डिरेक्सनमा लाँदैछ। हामी सोच्दैछौँ, किनभने यो समाज हाम्रो पनि हो, यो समाज ती पार्टीको क्याडरहरूको मात्रै होइन जसले पार्टीलाई पर्मिसन मागेर, पार्टीले को कोलाई मिलाइदिएर हौसी खेलाएर, डाइस खेलाएर गाउँ गाउँ जुवा प्रमोट गर्नेको मात्रै समाज होइन। त्यो फुटबल कमिटीको मात्रै समाज होइन जसले फुटबलको नाममा फुटबललाई धन्दा बनाएर जुवासँग साटिरहेको छ। यो समाज हाम्रो पनि हो। यो समाज ती फुटबल कमिटीको नानीहरूको पनि हो जसले जुवालाई, स्पोर्ट्सलाई धन्दा बनाइरहेको छ जुवासँग साटेर। ती राजनीतिक दलका छोराछोरीको पनि हो। यसर्थ यो समाजलाई बनाउने हाम्रो पनि दायित्व छ। यसरी समाज जुवाले खाँदै गर्दा हामी चुप बस्नेवाला छैनौँ। हामी नै प्रशासन, हामी एउटा डेमोक्रेटिक देशमा बसेपछि हामीले प्रशासनलाई विश्वास गर्नुपर्छ। तर प्रशासनले जुन प्रकारको ढिलाइ छोडिँदैछ यसमा हामीलाई चित्त बुझेकै छैन। र आउँदो दिनमा हामी एन्टी स्क्वाड यो जुन प्रकारको ग्याम्लिङ हुन्छ त्यसको हामीले केही न केही एउटा संस्था बनाएर काम गर्ने सोचेका छौँ। यदि प्रशासनले यसरी नै ढिलो छोडाइ हो भने हो दिनु सक्नुहुन्छ होला भोलि दिनमा केस, अब के गर्नुहुन्छ होला, कुटपिट गर्नुहुन्छ होला प्रशासनले हामीलाई, तर हामी चुप भेट्नेवाला छैन, किनभने यो समाज हाम्रो पनि हो र समाज बिग्रिँदाखेरि हामी चुप लागेर बस्नु हामीलाई कदापि सुहाउँदैन। एउटा युवा भएपछि हामीलाई कतिपयले भन्छ होला, किनभने अहिले हाम्रो पहाडको युवाहरूमा अझ यो तम्बोलाको, डाइसको, होइन, ग्याम्लिङको नसा नसामा जसरी ड्रग्स भित्र पस्दैछन् त्यसरी नै नसा नसामा यो ग्याम्लिङको आदत पनि हालिदिइसकेको छ। र उहाँहरूले कतिपय युवाहरूले भन्छ होला, मेरो पैसाले खेले तँलाई के खान्छौ भनेर। उहाँ युवाहरूलाई पनि भन्न चाहन्छौँ, उहाँ फुटबल कमिटीहरूलाई पनि भन्न चाहन्छौँ, उहाँ पार्टीको क्याडरहरूलाई पनि भन्न चाहन्छौँ र पार्टीहरूलाई पनि भन्न चाहन्छौँ। यदि तपाईँले त्यस्तो सोच्नुहुन्छ भने पैसा छ भने जे पनि गर्नु पाउनुहुन्छ भनेर सोच्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ भारत देशमा बस्नुहुन्छ, हामी भारत देशमा बस्छौँ र भारत देश संविधानले चल्छ। यहाँनिर पैसा छ भन्दैमा तपाईँले ड्रग्स किनेर ड्रग्स खाँदै हिँड्नु पाउनुहुन्छ? पैसा छ भन्दैमा तपाईँले नाइट बार होइन जहाँ ततै खोल्नु पाउनुहुन्छ? पैसा छ भन्दैमै तपाईँले आर्म्सहरू किन्नु पाउनुहुन्छ? यो पैसा भन्ने कुरो जसरी युटिलाइज हुन्छ त्यसले समाजलाई बिगार्नु हुँदैन, समाजलाई इफेक्ट पर्नु हुँदैन। र मेरो पैसाले खेले भन्नेहरूलाई पनि सोच्नुहोस्, यो पैसाले मेरोमा पैसा छ भन्दामा जे पनि त्यही गर्नु पाउँदैन समाजमा बसेपछि। र हामी हेर्दैछौँ जुन प्रकारको प्रशासनको ढिलाइ छ, साथसाथै पार्टीहरूको होइन कतिपय राजनैतिक दलहरूले क्याडरहरूलाई लाएर पैसा उठाउने कामहरू गर्दैछन्। यसको हामीले हिसाब राखिरहेको छौँ, कता कता के के हुँदैछ, कुन कुन जग्गामा कति कति पैसा उठ्दैछ, को कोले भलिबल फुटबलको नाममा मेलाको नाममा यहाँनिर धन्दा चलाएर समाजमा जुवाको कल्चरलाई प्रमोट गर्दैछ, यसको हामीले हिसाब राखिरहेको छौँ। र हामी प्रशासनलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ, हामीले कुनै कमिटी बनाउनु नपरोस्, हामी युवाहरू हामीलाई हाम्रो काम गर्नु दिनुहोस्। तपाईँहरूको पनि दायित्व हो, प्रशासनको पनि, र प्रशासनले चाँडोभन्दा चाँडो यस्तो कुरोमा रोक लाउनुपर्छ, रोक लागेको हुनुपर्छ।